नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछु। साथै अहिलेसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी यस च्यानलसित जोडिनुहोस्। हेर्नुहोस् खबर विस्तारमा।
दार्जिलिङ पहाडमा धेरै चोट्टा भए तापनि यो चाहिँ अर्कै मोटा हो। अब मोटा सँगसँगै मलाई अब साथीभाइहरूले, विपक्षको साथीभाइले ढेँडो पनि भन्छ, मन पराउनेले हनुमान पनि भन्छ, विष पुरुष पनि भन्छ, हिप्पोपोटामस पनि भन्छ। जे भए तापनि अब म तपाईँहरूको मोटा भाइ। गुजरातीमा त मोटा भाइ भनेको एकदम राम्रो हो, तर यता अब मोटा भनेपछि अब मोटेलाई मोटै भन्नु पर्यो। र आज यहाँनिर अब यो जग्गामा म आउनु सकेँ। एकदमै बाटोको हालत, भारत आजाद भएको यति वर्ष बाद पनि एउटा राम्रो हिँड्ने बाटो छैन, दुःख लाग्दो कुरो हो। भए पनि यहाँनिर अब केही सेवा गर्ने मौका पाएँ। विधायकको हैसियतमा तपाईँहरूले मलाई माया गरेर बहुसङ्ख्यामा भोट जिताउनु भएको हो। एकचोटि मात्र होइन, दुई दुईचोटि। यो कोरोनाको महामारीको कारणले गर्दा म चुनावतिर पनि आउनु सकिनँ होला। भोट नआउनु माग्दा पनि तपाईँहरूले मलाई भोट नमागी पनि दिनुभएको हो। तर मेरो राजनीति चाहिँ बाटोको राजनीति होइन, मेरो राजनीति चाहिँ बाटोको राजनीति होइन, मेरो राजनीति चाहिँ माटोको राजनीति हो। माटोलाई कसरी टुङ्गो लाउने, यो माटो। मेरो राजनीति फेरि माछा ल्याएर दिने पनि होइन, माछा ल्याएर माछा दिनेहरू थुप्रै हुन्छ। एक दिन आयो माछा बाँडिराख्यो, फेरि 2-3 दिन बाद आउँछ फेरि माछा बाँडिराख्छ। मेरो राजनीति माछा बाँड्ने होइन, प्रलोभनको राजनीति होइन, दिएर राजनीति गर्ने होइन। म चाहिँ माछा मार्नु सिकाउने, युवकहरूलाई, ठिटाहरूलाई माछा दिएर हुँदैन, भाइहरूलाई, यङ केटाहरूलाई चाहिँ बरु खोलामा लगेर माछा मार्नु सिकाउनुपर्छ, ताकि ऊ आफै इन्डिपेन्डेन्ट हुन सकोस्। खोलामा माछा मार्नु आफै सिकेपछि त अरूले माछावाला आएर दिन्छ भन्ने आश हुँदैन नि। अहिले त हामी साह्रै आशे छौँ, त्यो माछावाला कहिले आउँछ र दिन्छ भन्ने। अब यहाँ माछा भनेको तर दिने अरू चिजहरू पनि तपाईँहरूले त्यहाँ लाउनु सक्नुहुन्छ। कटाक्ष हो, राजनीतिमा माछा भनेर मैले कटाक्ष गरेको मात्र हो। र अब बुढाबुढीहरू हुनुहुन्छ, वृद्ध सबै माया लाग्दोहरू एकदमै। यहाँ दुईजनाको त घर पनि अलिकति स्थिति त्यस्तै थियो, मलाई आँसु आयो र मैले घर बनाइदियो। कुनै विधायकको कोषबाट, कुनै सरकारको कोषबाट, कुनै बोर्डबाट मैले बनाएको होइन। यो मैले कुनै चिज दिएको पनि होइन, मैले माया दिएको, पहाडलाई मैले माया दिएको। सुभाष घिसिङले मलाई सिकाउनु भएको थियो कि माया बाँड्नु, पहाडमा पैसा बाँडेर राजनीति हुँदैन। पैसा बाँड्नेले के गर्छ, भोट माग्छ, आज दिइराख्यो भोलि उसले आशा गरिरहेको हुन्छ। कुनै दार्जिलिङ पहाडमा धेरै चोट्टा भए तापनि यो चाहिँ अर्कै मोटा हो। अब मोटा सँगसँगै मलाई अब साथीभाइहरूले, विपक्षको साथीभाइले ढेँडो पनि भन्छ, मन पराउनेले हनुमान पनि भन्छ, विष पुरुष पनि भन्छ, हिप्पोपोटामस पनि भन्छ। जे भए तापनि अब म तपाईँहरूको मोटा भाइ। गुजरातीमा त मोटा भाइ भनेको एकदम राम्रो हो, तर यता अब मोटा भनेपछि अब मोटेलाई मोटै भन्नु पर्यो। र आज यहाँनिर अब यो जग्गामा म आउनु सकेँ। एकदमै बाटोको हालत, भारत आजाद भएको यति वर्ष बाद पनि एउटा राम्रो हिँड्ने बाटो छैन, दुःख लाग्दो कुरो हो। भए पनि यहाँनिर अब केही सेवा गर्ने मौका पाएँ। विधायकको हैसियतमा तपाईँहरूले मलाई माया गरेर बहुसङ्ख्यामा भोट जिताउनु भएको हो। एकचोटि मात्र होइन, दुई दुईचोटि। यो कोरोनाको महामारीको कारणले गर्दा म चुनावतिर पनि आउनु सकिनँ होला। भोट नआउनु माग्दा पनि तपाईँहरूले मलाई भोट नमागी पनि दिनुभएको हो। तर मेरो राजनीति चाहिँ बाटोको राजनीति होइन, मेरो राजनीति चाहिँ बाटोको राजनीति होइन, मेरो राजनीति चाहिँ माटोको राजनीति हो। माटोलाई कसरी टुङ्गो लाउने, यो माटो। मेरो राजनीति फेरि माछा ल्याएर दिने पनि होइन, माछा ल्याएर माछा दिनेहरू थुप्रै हुन्छ। एक दिन आयो माछा बाँडिराख्यो, फेरि 2-3 दिन बाद आउँछ फेरि माछा बाँडिराख्छ। मेरो राजनीति माछा बाँड्ने होइन, प्रलोभनको राजनीति होइन, दिएर राजनीति गर्ने होइन। म चाहिँ माछा मार्नु सिकाउने, युवकहरूलाई, ठिटाहरूलाई माछा दिएर हुँदैन, भाइहरूलाई, यङ केटाहरूलाई चाहिँ बरु खोलामा लगेर माछा मार्नु सिकाउनुपर्छ।
ताकि ऊ आफै इन्डिपेन्डेन्ट हुन सकोस्। खोलामा माछा मार्नु आफै सिकेपछि त अरूले माछावाला आएर दिन्छ भन्ने आश हुँदैन नि त। अहिले त हामी साह्रै आशे छौँ, त्यो माछावाला कहिले आउँछ र दिन्छ भन्ने। अब यहाँ माछा भनेको तर दिने अरू चिजहरू पनि तपाईँहरूले त्यहाँ लाउनु सक्नुहुन्छ। कटाक्ष हो, राजनीतिमा माछा भनेर मैले कटाक्ष गरेको मात्र हो। र अब बुढाबुढीहरू हुनुहुन्छ, वृद्ध सबै माया लाग्दोहरू एकदमै। यहाँ दुईजनाको त घर पनि अलिकति स्थिति त्यस्तै थियो, मलाई आँसु आयो र मैले घर बनाइदियो। कुनै विधायकको कोषबाट, कुनै सरकारको कोषबाट, कुनै बोर्डबाट मैले बनाएको होइन। यो मैले कुनै चिज दिएको पनि होइन, मैले माया दिएको, पहाडलाई मैले माया दिएको। सुभाष घिसिङले मलाई सिकाउनु भएको थियो कि माया बाँड्नु, पहाडमा पैसा बाँडेर राजनीति हुँदैन। पैसा बाँड्नेले के गर्छ, भोट माग्छ, आज दिइराख्यो भोलि उसले आशा गरिरहेको हुन्छ। कुनै भेष त मदर टेरेसाको लाएर आउँछ, मदर टेरेसाको भेषमा आउँछ, दिएको जस्तो पनि गर्छ। रावण आउँदा पनि त साधुकै भेषमा आएको थियो नि, चिनेन त, सीताले त चिनेन है। अब त्यति बेला लक्ष्मणले त आफ्नो सीता मैयालाई, आफ्नो आमालाई बचाउनुको लागि लक्ष्मण रेखा तोड्ने थियो। अहिलेको त लक्ष्मणहरू त लालचु आउनेहरू छ, बबलिङ हुने लक्ष्मणहरू खोज्दैछ। अब बुढाबुढीले राजनीति बुझ्दैन, तर युवकहरूले बुझ्छ, हाम्रो साथीभाइले बुझ्छ। राजनीति बुझ्नु जरुरी छ, राजनीति बुझ्नु धेरै जरुरी छ। यो राजनीति नबुझ्दा, हामी आशे हुँदा, हामीले हात फैलाउँदा हाम्रो दरिद्रताको, हाम्रो गरिबीको फाइदा उठाउने आयो। बङ्गालको घोडामा चढेर, बङ्गालको घोडामा हामी गरिब छौँ, हाम्रो गरिबीको फाइदा उठायो। र यसै कारण हामी सावधान बस्नुपर्छ। आत्मा स्वाभिमान भन्ने बेच्नु हुँदैन। आत्मसम्मान भन्ने जति नै गरिब होस्, एक छाक भात खाउँ, तर आत्मा स्वाभिमान चाहिँ बेच्नु हुँदैन। र मैले गर्ने काम विधायकको हैसियतमा म त जे गर्नु सक्छु म गरेको हुन्छु। मैले भन्दा ज्यादा यहाँ भाइहरूले, युवकहरूले, हाम्रो युवकहरू खम्बा जस्तो खडा हुनुपर्छ। सबभन्दा ठुलो माटो हो, चिनारी हो, अस्तित्व हो। सहुलियत, बाटो, नाला, झोडा, खोला त्यो सेकेन्डरी हो। पहिला आफ्नो माटो र आफ्नो टुङ्गो लाग्नुपर्छ। स्वाभिमान। गोर्खा भनेपछि एउटा परिचय हुनुपर्छ। गोर्खा भन्ने त अहिले त गुखाले जस्तो भयो, हेप्ने भयो हामीलाई। र अब धेरै राजनीतिक कुरा नगरौँ, एउटा सन्देश दिन्छु। अब यो त लाइभ चलिरहेको छ, यहाँ भिडियोहरू देखिन्छ, सबैले हेर्छ। तर एउटा सेवाको काम पनि ठिकै छ, सेवाको काम पनि गर्नुपर्छ। नेतागिरीले भाषण खालि गर्नु हुँदैन, सेवाको काम पनि गर्नुपर्छ। तर सेवाको काम गर्दा एकदमै सेवा भनेपछि सेवा, राजनीति भनेपछि राजनीति। सेवा गरेर अब मेवा फलाउँछु भन्नेको हुँदैन, त्यो इन्टेन्सन त्यो हुँदैन है। यो कुराहरू छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको आशीर्वाद लिई अझै पनि म काम गर्ने विधायक बनाउनु भयो। राजनीति पनि म गर्छु, सेवा पनि म गर्छु, तर म तपाईँहरूको काम ठुलो जग्गामा लगेर गर्ने, अध्यक्ष मोहन घिसिङलाई साथमा साथ दिने, हरियो झन्डालाई साथमा साथ दिने। आज यहाँ सबै हरियोको हुन्छ भन्ने पनि छैन, ठिकै छ, हरियोकै हुनुपर्छ भन्ने छैन, हुनुपर्छ। हाम्रो पहाड भन्ने हुनुपर्छ। राम्रो पहाड भइहाल्छ, हाम्रो पहाड भनेपछि राम्रो पहाड भइरहेको छ। अहिले कसको पहाड हो यो? त अहिले त बङ्गालकै पहाड भयो नि त। जति नै विकास गर्नुहोस्, बाटो घाटो नाला झोडा गर्नुहोस्, यो आर्य टी बगान कसको हो? आर्य टी बगानमा चियापत्ती
आरके मन्सल, आरके मन्सल।
यो त्यो कसको? आऊ नाम भन्दैछ अर्कैको हो, हाम्रो छैन नि त।
होइन, त्यो त्यो आयो नि त फेरि
हाम्रोमा हामी त मालिक होइनौँ नि त, हामी त लेबर हो।
हामीले।
बाउ कुल्ली, बाजे कुल्ली, नाति कुल्ली, पलाती कुल्ली, खलाती कुल्ली, हामी कुल्ली खालि बस्ने। यो जमिनको मालिकियत हामीले लिने, यो जमिनको मालिक हुने। र यो प्रकारको राजनीतिक चलखल दिल्लीमा अब पिपिएस, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि वार्ता हुँदैछ। पिपिएस भएपछि सबैलाई राम्रो, यो दुना गाई ल्याएको राम्रो। अहिले हामीले दही माग्छौँ, मही माग्छौँ, घिउ माग्छौँ, छुर्पी माग्छौँ, लस्सी माग्छौँ, विभिन्न दुधको आइटम्सहरू मागिरहेको छौँ। तर दुना गाई घरमा स्वाट्ट आएपछि सबै आइहाल्यो त। र यो र साथीभाइहरू छ जिटिएमा राल चुहाउने, ममता दिदीकै आङमा चढेर राजनीति गर्ने उनीहरूले यो पहाडलाई कहिले पनि अगाडि लानु सक्दैन। आज किन यस्तो बाटोको स्थिति? 2007मा, 2005मा हामीले ठुलो चिज पाएर ल्याएको भए त अहिले यहाँ त के के हुन्थ्यो। तर 2000 जिटिए हुँदाखेरि, जिटिए भनेको के हो? जिटिए यो त तिनजना मान्छेको लागि खालि भयो। अहिले त भन्दैछ यो त घोटाला टेरिटोरियल एडमिनिस्ट्रेसन भन्दैछ, घोटाला खालि गर्यो। सुभाष घिसिङज्यूले दार्जिलिङ गोर्खा पार्वत्य परिषद हुँदा 22 करोडमा के काम गरेन, के काम गरेन? रोहिणीको बाटोदेखि लिएर भानु भवन जस्तो गोर्खा रङ्गमञ्च भवन, यहीँनिर हाम्रो रक गार्डन, गङ्गामाया है, कहाँ कहाँ ब्रिजहरू, ग्यामन जस्तो ब्रिजहरू हाल्यो, विकासको मूल फुटायो। दिल्लीमा गोर्खा भवन, कलकत्तामा गोर्खा भवन, होइन, चारैपट्टि उसले काम गर्यो। 22 करोड रुपियाँमा 8000 भन्दा ज्यादा कर्मचारी उसले हाल्यो। अहिले खलासीको तलब, सुभाष घिसिङले अपोइन्टमेन्ट दिएको, नियुक्ति गरेको खलासीको तलब एमएलएको तलबभन्दा ज्यादा छ। एमएलएको तलबभन्दा उनीहरूले 22,000 जति पाउँदैछ, एमएलएले 21,000 पाउँछ। र यो चिजहरू छ। अब बोजू बाजेको पनि आशा त त्यही छ। यहाँ बुजुर्गहरू उहाँहरूको आशा के हो? यो माटोले उन्मुक्ति पाओस्, माटोले न्याय पाओस्, यही छ। र हाम्रो बेसिकली अब उहाँहरू छँदैछ, उहाँहरूको माटो आमा यो सबभन्दा ठुलो कुरो हो। प्रलोभन सानो सानो खोला झोडा नाला आउँछ, दिने मान्छेहरू आउँछ, खुवाइदिनु, ख्वाप ख्वाप खुवाइदिनु। उनीहरूले आफ्नो पैसा दिएको होइन, बङ्गालको पैसा। उनीहरू त पोस्टम्यान मात्र हो, उनीहरू त मनी अर्डर दिनु आएको, बङ्गालको मनी अर्डर खाइदिनु। तर माटोलाई कहिले पनि नभुल्नु, हरियो झन्डालाई कहिले पनि नभुल्नु, सुभाष घिसिङलाई कहिले पनि नभुल्नु। जसले माटो चिनायो, जसले गोर्खाको सान राखिदियो, उसलाई भुलिदिनु हुँदैन। आफ्नो कुल पित्रलाई कहिले पनि भुलिदिनु हुँदैन। सुभाष घिसिङलाई भुल्दा आज पहाडले दुःख पायो, हामी दरिद्र भयो, एउटा सानो घर बनाएको छैन, गरिब छ मान्छे। किन यस्तो जिटिए? र जिटिए मैले भने घोटाला टेरिटोरियल एडमिनिस्ट्रेसन, यो जी तिनजना मान्छेको खालि भयो, तिनजना व्यक्तिको। जी गुरुङको भयो, विमल गुरुङको, टीबाट तामाङको भयो, विनय तामाङको भयो, अन्त अहिले ए चाहिँ कसको भयो? अनित थापाको भयो। त्यो तिनजना खालि धनी भयो त जिटिएमा, कमायो करोड रुपियाँको, गरिब कहाँ गयो? कुनै पनि व्यवस्था जस्तो गोर्खा पार्वतीय परिषद, दार्जिलिङ गोर्खा पार्वतीय परिषद कसको भन्दा जनताको थियो, आम जनताले सुख पाएको थियो, खुसियाली थियो, पहाडमा स थियो, विकासको मूल फुटेको थियो, टी गार्डनको समस्या थिएन। त्यो पछि छैटौँ अनुसूची जस्तो अकर्ड भएको थियो। आज छैटौँ अनुसूची आएको भए चियापत्ती टिप्ने बहिनीलाई पनि सेक्युरिटी लाग्थ्यो, सेक्युरिटी। 50,000 करोड रुपियाँ हामीले गुमायौँ, 50,000 करोड छैटौँ अनुसूचीमा आउने अनुदान, केन्द्रबाट आउने अनुदान। र यो सब चिज छ, तपाईँहरूले बुझ्नुपर्छ, चम्खो बस्नुपर्छ। आउँछ सेन्टा क्लज भएर आउँछ, सेन्टा क्लजहरू भएर आउँछ, प्रलोभन देखाउँछ, गिफ्टहरू देखाउँछ। त्यो गिफ्टले काम लाग्दैन तपाईँहरूको। तपाईँ आफै धनी हुनुपर्छ। एकजना मान्छेलाई दिएर त्यो तुरिहाल्छ। एक प्याकेट चामल, एउटा टोस्ट रोटी, 6वटा अन्डा दिएर कोही धनी भएको छ? हुँदैन नि त। आफै धनी हुनु पर्यो। र आफै धनी हुने, आफै स्वावलम्बी हुनुपर्ने, आफ्नो शिर खडा गर्ने चाहिँ यो पर्मानेन्ट पोलिटिकल सल्युसनमा छ, जसको लागि हामी लडिरहेको छौँ। सबले न्याय पाउने, बोजूले न्याय पाउने, बाजेले न्याय पाउने, बडाले न्याय पाउने, फुपाले न्याय पाउने, पुसैले न्याय पाउने, युवकहरूले न्याय पाउने, यो चाहिँ हो पर्मानेन्ट पोलिटिकल सल्युसन। सेवाको काम पनि छ, म सेवाको काम पनि गर्छु विधायकको हैसियतमा, तर मैले राजनीति दिल्लीसँग पनि जुझ्नु पर्यो। आफ्नै दाजुभाइपट्टि फर्केर कराउनु भएन, आफ्नै दाजुभाइको पुत्ला जलाउनु भएन, आफ्नै दाजुभाइलाई माला, जुत्ताको माला लाउनु भएन। आज हाम्रो गोर्खाहरूले तमासा देखाइरहेको छ त, आफ्नोलाई जुत्ताको माला लगाएर, आफ्नै दाजुको पुत्ला जलाएर, जसले गोर्खाल्यान्ड बनाउँदैछ उसको चाहिँ पुत्ला जलाउने, जुत्ताको माला लाउने, जसले गोर्खाल्यान्ड भत्काउँदैछ उनीहरूलाई चाहिँ जय जयकार गर्ने। आज कसले बुझ्ने? तपाईँहरूले बुझ्नुपर्छ। राजनीति भनेको सानो कुरो होइन। राजनीतिले तपाईँको भविष्य डिटरमाइन गर्छ, जातिको, माटोको।
र यति भन्दै अब यो गाउँ समाजको कार्यक्रममा राजनीति पनि बोलिदिइहालेँ, यसको लागि क्षमा माग्दै, बुजुर्गहरूको आशीर्वाद लिँदै, युवाहरूको चाहिँ एकदम साथ माग्दै मेरो आफ्नो छोटो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।